नमस्कार, रेडियो थाहा संसारको प्रस्तुति साताको सेरोफेरोबाट म पुरु रिसालको। निर्वाचन आयो, राम्रो कुरा आयो, तर निर्वाचन सँगसँगै भ्रामक सूचना र डिपफेक भिडियोहरू पनि बाढीको रूपमा आछन्। कसलाई के भन्ने कसलाई के नभन्ने, यो सामाजिक सञ्जाललाई चाहिँ अहिले यति दुरुपयोग गरिएको छ, सुनियोजित रूपमा कसैको चरित्र हत्या गर्ने, कसैको चाकडी गर्ने, एक थरीको चरित्र हत्या गर्ने, फलानु यस्तो उस्तो देश भन्ने, अर्को थरीलाई फलानु त भव्य, ऊ नभए नहुने भन्ने किसिमको यो गलत किसिमको सूचना र मिथ्या सूचनाहरूले अहिले व्यापकता पाएको छ। यो राम्रो लक्षण होइन। प्रविधिको विकास एउटा राम्रो कुरो हो, त्यो प्रयोग चाहिँ अर्को नराम्रो पक्ष हो। यस्ताको नियन्त्रण निर्वाचन आयोग, प्रहरी कसैले पनि गर्न सकेका छैन। कसले पठाउँछ, को पठाउँछ, कसको नाममा निस्कन्छ, त्यो कसले कसको ले पठाएको थाहा हुँदैन, अनि कसलाई समात्ने के गर्ने, यो एउटा साह्रै नराम्रो अवस्था आइराखेको छ र नियन्त्रण प्रक्रिया हामीसित त्यति दरिलो छैन। खोज्दा खोज्दा नि फेला पर्दैन। आयोगले भिडियो सामग्री नियन्त्रणमा लिने भनेको छ, तर केही गर्न सक्ने अवस्था छैन, उसले पनि केही गर्न सकिराखेको छैन। यता प्रहरीले पनि हामी गर्छौँ सक्छौँ भनेर साइबर अपराधको सम्बन्धमा उसले गरेको छ, तर उसले पनि गर्न सकेको छैन। र यसले निर्वाचनको स्वतन्त्रता र निष्पक्षतामा प्रश्न उठेको छ। मान्छे भ्रमित हुने, कसलाई भोट दिने हो, कसरी दिने हो भन्नेतिर भन्नुभन्दा ए यो त फलानु चोर, फलानु बदमास, फलानु फटा, फलानुले यसो गर्यो भनेर सबै नेताहरूदेखि लिएर उम्मेदवारहरूदेखि लिएर पार्टीका जिम्मेदार व्यक्तिहरूलाई समेत विभिन्न किसिमका गाली गलोच, अपशब्द र नभएका कुराहरू ढिँडोरा पिट्ने भन्छ, त्यसरी भइराखेको छ। र यता केही दिनदेखि नेताहरू साइबर हमलाको शिकार भइराखेका छन्। नेताहरू कुनै पनि फलानु पक्षको अथवा फलानुको होइन, प्रत्येक नेता अहिले साइबर हमलाको शिकार भइराखेका छन्। र त्यो साइबर हमलामा सामाजिक सञ्जाल साँच्चै आउने विषय हो कि यो साँचो हो कि झुटा हो भन्न सकिँदैन। हमला भइराखेको छ, त्यो साइबर हमलाको शिकार नेताहरू भइराखेका छन्, तर सामाजिक सञ्जालमा आउने विषय साँच्चै हो कि झुटा हो केही भन्न सकिने अवस्था छैन। र यसो हेर्दा साँच्चै हो कि जस्तो गरी बनाइन्छ, त्यो प्रस्तुतकर्ताले यो त साँच्चै हो कि भने जस्तो गरिकन बनाएको हुन्छ। र त्यसले गर्दाखेरि आम जनतामा गलत किसिमको सूचना पुगेको हुन्छ, मिथ्या सूचना पुगेको हुन्छ। एउटा शुद्ध टाउको लिएर भनौँ न, मस्तिष्क, चोखो मस्तिष्क लिएर बसेको मान्छेमा पनि त्यसले धमिल्याइदिन्छ, बिटुल्याइदिन्छ, त्यसले गोलमाल बनाइदिन्छ। र यो किसिमले यो प्रविधिको विकास राम्रो हुँदाहुँदै पनि यसको प्रयोग चाहिँ गलत किसिमले भइराखेको देखिया छ। अहिले खास गरिकन नकारात्मक प्रयोग चाहिँ बढ्ता भइराखेको छ। र यो नकारात्मक प्रयोगले गर्दाखेरि के ठिक हो के बेठिक हो भन्ने छुट्याउनै पनि गाह्रो भइराखेको छ। सबभन्दा बढी प्रहार अहिले केपी ओलीमाथि भएको छ। र हेलिकप्टरबाट भागेकोदेखि लिएर जनताले लगारेको जस्ता सबै त्यो बनाउन सक्ने फेक सञ्जाल बनाएर बाहिर पठाइराखेको छ। र यता घन्टीले जाइलागेको, उनले घन्टीले जगाएको जस्तो देखिने गरेको छ। र अनि माफ गर्न अनुरोध गरेको भनेर फेक बनाएर राखिएको छ। यता रवि लामिछानेलाई सरकारी ठगीको पैसा बोकेर हिँडेको जस्तो गरेर झोला बोकेर भारी बोकेर दौडाइराखेको छ। माने त्यो हो, सहकारीको बारेमा रवि विवादित छन्, तर उनको मुद्दा छ नि त, अदालतले हेर्ने कुरा हो नि त। त्यो अदालतले हेर्ने कुरालाई भएका नभएका फेक चित्रहरू बनाएर दौडिराखेको, भारी बोकेर सहकारी ठगेको भारी बोकेर दौडिराखेको देखाइराखिएको छ। र अनि जनताले लखेट्या, भारी बोकेर हिँड्या, यता जनताले लखेटेको देखाएको छ। यता गगन थापालाई कुनै बेलामा उनले बाख्रा को खेती गर्न भनेर बाख्रा लिएका थिए। त अब अहिले पनि त्यो बाख्रा चराइराखेको, घन्टी बजाएको र जनताले लखेटेको देखाइराखेको छ। यसरी नेताहरूमा बालेनलाई सिंहदरबार जलाएको लुसिफरको लुक्समा देखाइराखेको छ र बालेनले सिंहदरबार जलाए जलाएनन् त्यो बेग्लै पक्ष हो, तर बालेनले सिंहदरबार र जलाएको भनेर एकचोटि उनले सिंहदरबार त जलाउनु पर्ने भने भाषा भनेको आधारमा अहिले त्यो सिंहदरबार जलाएकोमा उनलाई देखाइराखिएको छ। र स्वर्णिम वाग्ले उनको आफूलाई हिन्दू हुँ भन्दा भन्दै पनि इसाई भएको आरोप लागेको छ र उनले इसाई धर्म ग्रहण गरेका छन् र उनी इसाई हुन् है भनेर उनलाई आरोप र प्रत्यारोप विभिन्न रूपमा लगाइराखेको छ। यस किसिमले सञ्चार माध्यमलाई के गर्ने, यता बाध्य भएर स्वर्णिम वाग्ले उजुर गर्न पुगे। अब यस किसिमले आफ्नो चरित्रमा हत्या गरेपछि मान्छेले के गर्ने भन्ने किसिमको सोच्ने हुन्छ। कसरी भयो त भन्दाखेरि हामीसित अहिले यो एआई भन्छ, आर्टिफिसियल इन्टेलिजेन्स भने कृत्रिम बौद्धिकता तर कृत्रिम ढङ्गले आएको बौद्धिकताले गर्दाखेरि त्यो आर्टिफिसियल इन्टेलिजेन्सको अत्याधिक दुरुपयोग भइराखेको छ र यसले समाजमा कतै विखण्डन ल्याउने त होइन, भोलि समाजमा यस्तै किसिमका विभिन्न गलत किसिमका भ्रामक प्रचार प्रसारले गर्दाखेरि गल्ती त हुने होइन। र अब यो एआई प्रयोग गर्नेहरूले आफू अनुकूल, आफ्ना नेता अनुकूल छ भने जति राम्रो कुरा पनि लगाइराख्ने, तर आफूलाई मन नपरेको छ भनेदेखि गाली गर्ने। र कतिपय नेताहरूले भेडालाई सम्बोधन गरे भनेर देखाएको थियो कि नेपाली जनता भेडा हो र। तर यस किसिमको प्रयोग गर्दाखेरि कहाँ गर्ने के नगर्ने भन्ने कुरा बुझ्नु पर्थ्यो। यस्ता फेक सामाजिक सञ्जाल विरुद्ध मुद्दा त अलिअलि आएका छन्, तर फेला पार्नै गाह्रोको छ। र साइबरको दुरुपयोगले गर्दाखेरि दुष्प्रचार, चरित्र हत्या र यस किसिमले नेताहरूको चरित्रमाथि हत्या गरिएको छ। र यस्ता गलत सूचनालाई प्रेस स्वतन्त्रता भन्न मिल्छ कि मिल्दैन? प्रेस स्वतन्त्रताको नाममा यो किसिमको गर्न मिल्छ कि मिल्दैन? र अहिले कतिपय ठाउँमा कतिपय मुलुकले यो गलत सूचना भयो भनेर त्यसलाई चाहिँ रोक्न थालेका छन्। र हुँदाहुँदा ग्रिसमा भएको भिडियो झापामा गोली चल्यो भनेर 5 नम्बर निर्वाचन क्षेत्र, झापाको 5 नम्बर निर्वाचन क्षेत्रमा 2 वर्ष अगाडि ग्रिसमा चलेको गोलीलाई यहाँ ल्याएर त्यसमा जोडेर झापामा गोली चल्यो भनेर। अब यो किसिमका गलत सूचनाहरूले गर्दा नेपाल कता जाने हो, नेपाली कता जाने हुन्, यो साह्रै डरलाग्दो अवस्थामा गइराखेको छ। अब दोस्रो, जति उफ्रे पनि भ्याक्तो कान्लामुनिको कान्लामुनि भन्ने चलन छ कि भ्याक्तो उफ्रन्छ तर कान्ला माथि जान सक्दैन, त कान्लामुनि नै खस्छ। र हाम्रो अवस्था झन्डै झन्डै त्यस्तै छ। भ्रष्टाचार नियन्त्रण, निर्मूल त भन्न मिल्दैन, भ्रष्टाचार त संसारको कुनै पनि भागमा निर्मूल हुँदैन। त भ्रष्टाचार न्यूनीकरण अथवा निर्मूल नियन्त्रणको कुरामा पनि हामीहरू अगाडि जानै सकेनौँ। जहिले पनि जुन सरकारले पनि हामी भ्रष्टाचारप्रति शून्य सहनशीलता गर्छौँ, त्यसलाई कडा कारवाही गर्छौँ भन्छन्, तर कसैले पनि गर्न सकेको छैनन्। यो हामीले भने होइन, यो अन्तर्राष्ट्रिय समुदायमा भएका 6वटा संस्थाको अध्ययनले के देखाउँछ भने नेपाल अहिले पनि भ्रष्टाचारको सूचीमा 34 नम्बर मात्रै पाएको छ, जबकि 100 नम्बरको हुन्छ। 100 नम्बरमा पास हुनलाई कति चाहिने हो बेग्लै कुरा, तर जम्मा 34 नम्बर मात्रै पाउँछ उसले। र यो परिवेशमा हुँदा नेपालको अवस्था अहिलेभन्दा 10 वर्ष अगाडि जस्तो थियो, अहिले पनि त्यस्तै छ। 100 अङ्क हुन्छ, त्यो 100 अङ्कमा डेनमार्कले चाहिँ 98 पाएको छ र एसियाकै सिङ्गापुरले 84 अङ्क पाएको छ, जबकि हामी चाहिँ नि 34 अङ्क पाएका छौँ। र त्यो 34 अङ्क त पायौँ पायौँ, यतातिर 182 मुलुकको अध्ययन गर्दाखेरि हामी 109 स्थानमा पुगेका छौँ। 109 स्थानमा हाम्रो अवस्था पुगेको छ भन्दा यो भ्रष्टाचार नियन्त्रण अथवा भ्रष्टाचार निर्मूलन भन्ने कुरामा हामी केवल भनाइ चाहिँ गरिराखेका छौँ, गर्न के पनि गर्न सकेका छैनौँ। र संसारमा यस्ता मुलुक पनि छन् भन्न त अरूले साउथ सुडान, सोमालियामा त कति छ, उनीहरू त जम्मा 9 पाएका छन् भन्न सकिन्छ, तर अर्काले कम पायो भनेर आफूले 34 पायौँ भनेर हामी सन्तुष्ट हुने अवस्था छैन। यतातिर आर्थिक स्थितिमा ग्रे लिस्टमा परिराखेको छ। हाम्रो आर्थिक गतिशीलता, आर्थिक नियन्त्रण, आर्थिक अनुशासनमा हामीहरू ग्रे लिस्टमा परिराखेका छौँ भने यो भ्रष्टाचारको केसमा पनि हामीहरू अहिले 34औँ स्थान, त्यो 10 वर्ष अगाडि र अहिले पनि हाम्रो उही ठाउँमा भइरहेको छ। 10 वर्ष अगाडि पनि 34, अहिले पनि 34। र यस के 2019, सन् 2019मा पनि 34औँ स्थानमा थियौँ, अहिले पनि 34औँ स्थानमा छौँ भने भ्रष्टाचार विरुद्ध हामीले के गर्यौँ त, के उपलब्धि पायौँ त भन्ने कुरा अहिलेसम्म देखिने गरी के पनि भएको छैन। र भ्रष्टाचार एउटा प्रवृत्ति हो, भ्रष्टाचार बाध्यता मात्र होइन, एउटा प्रवृत्ति पनि हो। र यो प्रवृत्तिले गर्दाखेरि मान्छे भ्रष्टाचारी बिस्तारै बन्दै जान्छ। यहाँ हामी कहाँ कस्तो हो भनेदेखि सम्पन्न छ, खान पुगेको छ, तर ऊ भ्रष्टाचार गर्नमा माहिर छ। र कयौँको यस्ता सम्पत्तिहरू अझ देखिएका छन् जो अनियमित कमाइबाट थुप्रिएका छन्। नियमित कमाई करोडौँ भएको मान्छेले पनि अनियमित रूपबाट पनि कमाइ गरिराखेको छ। कतिपय समातिएका छन्, कतिपय उम्किराखेका छन्। र भ्रष्टाचार एउटा प्रवृत्ति हो। यो बाध्यता कमै हुन्छ, मान्छेलाई भ्रष्टाचार गर्न बाध्य पनि हुन्छ नि। घरको अवस्था साह्रै दयनीय छ, केटकेटी पढाउन सक्दैन, औषधि उपचार गर्नुपर्छ, त्यस्तो बेलामा लाप्पलुप्प गरेर कता के पाइन्छ भनेर आँखा लाउनु एउटा कुरा हो। तर जाना जानी आफूसित सम्पत्ति हुँदा हुँदै भ्रष्टाचार चाहिँ बढाउने कुरा चाहिँ भइराखेको छ। र भ्रष्टाचार घट्ने होइन, बानी सुधार्न सक्यो भने मात्र घट्छ, होइन भने अहिलेकै अवस्थामा घट्न सक्दैन। र अझ हामी कहाँ त कस्तो चलन छ भने जो पावरफुल छ, जो शक्तिशाली छ, उसले आफ्ना मान्छेलाई कहाँ कमाउनु पाउँछ, कहाँ दुई पैसा आम्दानी हुन्छ भनेर यो कमाउन पाउने ठाउँमा सोझै भ्रष्टाचार गराई भनेर पठाएको जस्तो गरी पठाइराखेको हुन्छ। र सरुवा भन्नुहोस् अथवा बढुवा भन्नुहोस् अथवा नियुक्ति भन्नुहोस्, कसले आफ्नो मान्छेलाई कहाँ पठाउँदाखेरि उसले दुई पैसा कमाउन सक्छ भनेर भ्रष्टाचार गर्न हामी नै प्रेरित गरिराखेका हुन्छौँ। र आफ्ना मान्छेलाई ठाउँ किन चाहियो र कमाउनु। र यो सब कुरामा अर्को कुरा, चुनावमा चन्दा दिने र खर्च गर्नेले ब्याङ्कबाट गर्नुपर्छ भन्ने छ लाग्छ। अहिले पनि चुनावमा उठ्ने उम्मेदवारले ब्याङ्कमा शुद्धताले राख्छ भन्ने छ र उसलाई के छ भने कसले दिन्छ त्यो पनि उसले लुकाएर राख्छ, उसले देखाउनु पर्दैन, कसलाई दिन्छ त्यो पनि लुकाएर राख्छ। यहाँ त हामी कहाँ के छ भने यो चुनावको ठिक्कै 1-2 दिन अगाडि हामी मौन अवधि भन्छौँ, जतिखेर प्रचार प्रसार गर्न पाइँदैन। तर त्यो प्रचार प्रसार गर्न नपाइने अवधि चाहिँ के भने पैसा बाँड्ने र पैसा कमाउने, कसैले कमाउने कसैले बाँड्ने। यो मौन अवधिमा भित्रभित्रै जुन किसिमको रकम बाँडिन्छ त्यो पनि एक किसिमले भ्रष्टाचार हो। र कुनै बेला थियो नेपालमा, कुनै बेलामा चुरोट चाहिँ घुस खान दिइन्थ्यो भने त्यो कारिन्दा अड्डामा काम गर्ने कारिन्दालाई लगेर त्यो झगडिया अथवा त्यो जो कारोबारी हो जान्थ्यो र लुसुक्क खल्तीबाट चुरोट झिकेर लाउनुहोस् चुरोट खाउन भन्ने थियो। त्यो बेलामा पैसाको चलन थिएन, त्यो चुरोट पनि घुस हो। र कतिपयले चाहिँ त्यही चुरोट लिएर खल्तीमा हालेर घर पनि लैजान्थ्यो। र भ्रष्टाचारको त्यो रूप थियो। तर अहिलेको भ्रष्टाचार के छ भने सोझै पैसामा गइराखेको छ, क्यासमा गइराखेको छ। र जसले पनि पैसा नभई काम गर्दैन। कतिपय यस्ता कार्यालयहरू छन् जहाँ रकम नभइकन कामै हुँदैन र त्यहाँ हामी बिचौलिया भनेर खुब गाली गर्छौँ, तर हामीलाई काम पर्यो भने हाम्रो काम पट्याउन त्यही बिचौलियालाई प्रयोग गरेर काम पट्याइन्छ। मैले बिचौलियालाई पैसा दिन्छु, बिचौलियाले लगेर जो सम्बन्धित व्यक्ति हो त्यसलाई दिन्छ, उसलाई हस्ताक्षर गराउँछ, सही गराउँछ। अब यो किसिमको बिचौलियाको अहिले हाबी भइराखेको छ भन्छन्। यो राजनीतिमा पनि बिचौलियाले ठुल्ठुलो काम गरेका छन् भन्छन्, तर यो बिचौलियाको जति नै विरोध गरे पनि, जति जेसुकै भने तापनि प्रवृत्ति परिवर्तन नगरी हुँदैन। तर प्रवृत्ति परिवर्तन दण्ड चलाएर हुँदैन। र भनिन्छ जति जोगी आए कानै चिरिएका, जति ठुलाबडा आए ती सबै उस्तै, आफ्ना मान्छेलाई घुसमा पठाउने, आफूले कमाउने, यो सब यो घुस मोह जुन छ, यो घुस मोह भएसम्म हाम्रो स्थिति सुध्रिन्छ अथवा सप्रन्छ भन्नेतिर ध्यानै नदिए हुन्छ। अनि अब तेस्रोमा जाउँ। भोलि भोलि हुँदैमा सभगरे बित्तिको बक्स्यो साझ झोली भन्ने एउटा उखान भनाइ छ। त हामी कहाँ के भयो भनेदेखि अन्तर्राष्ट्रिय विमानस्थलहरू त बने, तर अन्तर्राष्ट्रिय विमानस्थलहरूको उपयोग हुन सकेन। यो बनाइसकेपछि त्यसबाट पक्कै पनि केही आउला भन्ने हामीले जुन आश र लोभ गरेका छौँ त्यो आएन। र ऋणको भारी बोकेर हामीले दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ, एउटा भैरवामा, अर्को पोखरामा। त त्यो दुइटै, यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पोखरा, यो दुइटैमा अहिलेसम्म कयौँ वर्ष भयो निर्माण पुरा भएको, तर विमान चल्दैन। केही दिन भैरवामा अलिअलि चलेको थियो उडानहरू, केही उडानहरू भएका थिए, तर ती उडानहरू पनि बिस्तारै गएर अहिले रोकिए। र पोखराको कुरा गर्ने हो भने त पोखरामा चिनबाट आएका दुई चारवटा चार्टर उडान बाहेक के पनि भएको छैन। ऋण यति धेरै ठुलो बोकेका छौँ हामीले त्यो दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनलाई। अब त्यो ऋण तिर्ने भन्ने कुरा त तपाईँ सोच्दै नसोच्नुहोस्, किनभने अहिले दैनिक खर्च धान्न पनि त्यहाँको आम्दानीले पुगेको छैन। पहिले के हो भने जब भैरवामा विमानस्थल बन्ने भयो भनेपछि व्यापारीहरू खुब दौडेर गए, होटल बनाए, रिसोर्टहरू बनाए। उनीहरूलाई के आश थियो भने पक्कै पनि चल्छ, तर होइन। अहिले उनीहरू निराश भएर बसिराखेका छन् र जतिखेर आशावादी थिए त्यो आशा पनि अहिले मरेर गइरहेको छ। कुरा के रहन्छ भने विमानस्थलको सञ्चालन, त्यसको सफलता भने यात्रुहरूको सङ्ख्यामा निर्भर गर्छ। यदि कुनै विमानस्थलमा यात्रु सङ्ख्या बढी छ भने त्यहाँ विभिन्न विमान कम्पनीहरू जान्छन्, मान्छे लैजान्छन्, दुई पैसा उनीहरूले नै कमाउँछन्, विमानस्थलले पनि कमाउँछ। तर यात्रु सङ्ख्या कम भयो भनेदेखि त त्यो विमानस्थल चल्दैन। हाम्रो एउटा आन्तरिकै उदाहरण कुरा गरौँ, इलाम नगरपालिकाले त्यहाँ अलिकता लगानी समेत गर्यो, ए यहाँ चाहिँ त्यो यात्रुहरू बढाउनुपर्छ भन्यो, तर चल्दै चलेन, किनभने जति गरे पनि त्यसको आम्दानी नै नउठ्ने, यात्रु सङ्ख्या नै बढेनन्। र त्यसलाई अहिले हाम्रा दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु सङ्ख्या पटक्कै बढेका छैनन्। र अहिले कतारको डेलिगेसन आएको छ। र नेपालको सन्दर्भमा भन्ने हो भने नेपालमा सबभन्दा धेरै उडान गर्ने कतार एयरवेज भन्छ, त्यो कतार एयरवेजको धेरै उडान छ, दिनको 5वटा 6वटासम्म उडान गर्छ। त त्यसका व्यवसायीहरू, उद्योगपति व्यवसायीहरू आएका छन् र हाम्रा उद्योगपति व्यवसायीले हात जोडेर भने लौ न हो, तपाईँहरूले हामी कहाँ यसो पठाइदिनुहोस् न, तपाईँहरूको विमान कम्पनीहरू हाम्रो यो दुईटाबाट चलाइदिनुहोस् न। तर त्यो उद्योगपति व्यापारी आफै चढेर आउने होइन, उसले त यात्रु खोज्ने कुरा हो। तर यात्रुले जब काठमाडौँ रोज्छ, उसले त पोखरा जा अथवा त भैरवा जा भन्न मिल्दैन। यसले गर्दाखेरि हामीहरूको दुइटै विमानस्थल राम्रो चल्ने अवस्थामा नै छैनन् र भविष्यमा पनि चल्छ भन्ने कुनै ग्यारेन्टी नै छैन। र कतार एयरवेजले काठमाडौँका लागि प्रशस्त मान्छे पाउँछ र काठमाडौँमा उसले मान्छे पाउँदा पाउँदै मान्छे कम हुने, यात्रु कम हुने, भैरवा र पोखरातिर ऊ किन जान्छ? तर हाम्रो पहिलो उद्देश्य के थियो भनेदेखि पोखरा त पर्यटकीय स्थल हो, त्यहाँ हरवार पर्यटक आउँछन् भन्ने एउटा सोचाइ। अर्को भैरवा बुद्ध जन्मस्थल लुम्बिनी, त्यस कारणले बुद्धिस्टहरू संसारमा बुद्धिस्टहरूको त सङ्ख्या धेरै छ, तिनीहरू आउँछन् भन्ने अर्को। यो दुईटा जुन किसिमको आशावादिताले विमानस्थल बने, तर त्यो खालि के भने हचुवाको भरमा गरियो, अध्ययन र अनुसन्धान गरिएन, आउँछन् नि भन्ने आशामा गरियो, तर अध्ययन यो निर्माण अगाडि राम्रो अध्ययन नभएको हुनाले दुइटै विमानस्थल अहिले अनुत्पादक अथवा थारो गाई भन्छौँ नि हामीहरू, दुध नदिने गाई, थारो गाई, जसको के पनि आउँदैन, त्यहाँबाट आम्दानी नै छैन। दुइटै अन्तर्राष्ट्रिय विमानस्थलको आम्दानी छैन र हामीले अन्तर्राष्ट्रिय जगतलाई अनुरोध र गरे पनि, जति अनुनय विनय गरे पनि त्यति धेरै आउलासो लक्षण नै देखिएको छैन र अर्काको लागि किन प्रयास गर्ने भनेर अरूले हाम्रो त्यो विमानस्थल चलाउनलाई अन्तर्राष्ट्रिय जगतका विज्ञहरूले पनि प्रयास गर्लान् भन्ने आशा नगरे हुन्छ। किनभने अर्काको लागि मान्छेले प्रयासै गर्दैन, अर्काको लागि मैले किन प्रयास गर्ने, मलाई के फाइदा भने यो सब परिवेशमा हाम्रा दुईटा विमानस्थल अहिले पनि उही भोलि भोलि हुँदैमा सब गरी बित्तिको बक्सोस् आज झोली भने जस्तो गरी झोली बोकेर हिँड्नुपर्ने अवस्थामा गइराखेका छन्। र यी सब परिवेशमा हेर्दाखेरि हाम्रा ती दुईटा अन्तर्राष्ट्रिय विमानस्थल सायद आन्तरिक विमानस्थलमै परिवर्तन हुने हुन् कि आन्तरिक विमानस्थलकै रूपमा मात्रै रहिरहने हुन् कि जस्तो भइराखेको छ। र त्यत्रो लगानी, यत्रो ऋण, त्यो ऋणको ब्याज र यो सब गर्दाखेरि हामीहरू त्यो तिर्ने नै यति धेरै तिर्नुपर्ने हुन्छ कि यो नेपाल वायु सेवा निगमले हवाईजहाज किन्यो, हवाईजहाज किन्दाखेरि थुप्रो पैसा ऋण लियो, तर त्यो ऋणको अहिले सामा ब्याज बुझाउन साह्रै गाह्रो भइराखेको छ, तिर्नै सकिराखेको छैन। कहिलेकाहीँ तिर्यो भनिन्छ, तर त्यो तिरे पनि ब्याज पनि जाँदैन र साउ त क्रमशः बढ्दै बढ्दै गइराखेको छ। र हामीले यो अन्तर्राष्ट्रिय उडानहरूमा बुद्धि पुर्याउन सकेनौँ कि हामीले राम्रो ध्यान दिन सकेनौँ कि यस्तै छ। हेरौँ, यो दुईटा विमानस्थल हामीलाई भारी मात्रै नबनुन्। र अन्त्यमा दैलेखमा हाम्रो भाग्यको कुरा भनौँ अथवा प्रकृतिले दिएको उपहार भनौँ, दैलेखमा 8 अर्ब 70 करोड घनमिटरको ग्यास, प्राकृतिक ग्यास फेला पर्यो। र पहिले त्यसलाई 1 अर्ब 12 करोड घनमिटर भनिएको थियो, तर बिस्तारै चीनमा यसको डिटेल अध्ययन गर्दाखेरि त यति धेरै रहेछ कि 80 अर्ब 70 करोड घनमिटर छ। र त्यो यति ठुलो खानी हो, त्यो खानीको सदुपयोग गर्न हामी कहिले सक्छौँ, कसरी सक्छौँ, यो एउटा प्रश्नवाचक छ। अब हामीलाई यो चिट्टा पर्या हो, एक किसिमले दैलेखमा त्यति ठुलो फेला पर्नु चिट्टा परेको कुरो हो, तर त्यो चिट्टा हाम्रो क्षमताले उपयोग गर्न गाह्रो पर्छ। हामीसित न त त्यति प्राविधिक क्षमता छ, न स्रोत साधन छ, न पुँजी छ। र यो सब कुराले हेर्दाखेरि त्यो सुर्खेतको जुन किसिमको हाम्रो लागि चिट्टा, त्यो चिट्टाको सदुपयोग गर्नुको लागि निकै बुद्धिमत्तापूर्ण काम गर्नुपर्ने हुन्छ हो। अब त्यो ठुलो भण्डारण देखेपछि मित्र राष्ट्रका लगानीकर्ताहरू पनि आउन सक्छन्। त्यस सम्बन्धी प्राविधिक ज्ञान भएकाहरू, पुँजी भएकाहरू, लगानी गर्न सक्नेहरू र बजार भएका, त्यहाँको उत्पादन बजारमा लान सक्ने क्षमता भएका संस्थाहरू पनि आउन सक्छन्। तर अब अहिले त्यो अवस्थामा त हामी पुगेका छैनौँ। के देखियो भने चीनको प्राविधिक अध्ययनले 80 अर्ब 70 करोड घनमिटर भने धेरै ठुलो मात्रामा देखिएको छ र त्यो ग्यासको सदुपयोग गर्नलाई ठुलो खर्च चाहिन्छ। त त्यत्तिकै त हुँदैन, यसलाई त्यत्तिकै बाहिर निकाल्छु भनेर हुँदैन। र यो सब परिवेशमा मोह काट्नेले हात चाट्छ। तपाईँ कुनै विदेशी कम्पनीलाई त्यो जिम्मा दिनुभयो अथवा विदेशी कुनै मुलुकलाई यो सहयोग गर्दैन भन्नुभयो भने उसले गर्छ, तर त्यसबाट उसले पनि त फाइदा उठाउँछ नि। मोह काट्नेले हात चाट्छ। त त्यसको लागि हामी के तयार हुनु पर्यो भने हामीलाई कति फाइदा हुन्छ, त्यो लगानी गर्न आउनेले कति लैजान पाउँछ र कसलाई दिने भन्ने कुरा चाहिँ विस्तृत रूपमा अध्ययन नगरी हुँदैन। तत्काल हचुवाको भरमा फलानाले दिए भइहाल्छ नि भनेर त्यो बिचमा गएर पहिले भएको थियो नि मेलम्चीको टनेल खन्ने खन्दा खन्दै चिनले छाडेर हिँड्यो, अर्को मुलुकले पनि छाडेर हिँड्यो। त्यस कारणले यो कस्तो छ भने कसले सक्छ, जो सक्छ उसलाई काम दिनु भन्ने छ है, सक्नेलाई दिनु काम भन्ने छ। त्यस कारणले जो सक्ने मुलुक छ अथवा जो सक्ने कम्पनी छ त्यो कम्पनीलाई यो किसिमको खर्च दिनुपर्छ र आफ्नै स्रोत र साधनले हामी सक्दैनौँ, हामीसित प्राविधिक ज्ञान पनि त्यति छैन। तर ढुकुटी फेला पर्यो, त्यो ढुकुटीलाई कसरी सदुपयोग भन्नेतिर भने विशेष रूपमा जानुपर्छ। र यो साँच्चै खुसीको खबर हो, तर यो खुसीको खबरलाई प्रयोगात्मक रूपमा परिवर्तन गर्न प्रयास गर्नुपर्छ। ल त प्राविधिक मित्र भुवन पौडेलका साथै म पुरुष रिसाल बिदा चाहन्छु। नमस्कार।